नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। म कृष्ण घिमिरे। आज हामी गुरु पूर्णिमाको अवसरमा गुरुको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ शान्ति सेवा आश्रमका संस्थापक श्री चिन्तामणि योगीज्यू। गुरु, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। आज शान्ति सेवा आश्रममा पवित्र दिनमा आउनुभयो कृष्ण घिमिरेजी र तपाईँको सारा टिमका साथीहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ, स्वागत छ। र गुरु पूर्णिमाको पावन अवसरमा सबै गुरुहरूलाई मेरो हार्दिक नमन छ, प्रणाम छ।
गुरु, सर्वप्रथम हजुरको यो आबद्ध भएको संस्था र आफ्नो विषयमा केही दर्शकहरूलाई केही जानकारी दिनुहोस् न।
अब आजको दिन त आफ्नो बारेमा भन्दा पनि गुरुको बारेमा कुरा गर्ने दिन हो, गुरु महिमाको बारेमा हो। अब हजुरले जानकारीको लागि कुरा गर्नुभयो। जन्मस्थल दाङ हो र करिब 42 वर्षदेखि काठमाडौँमा सेवारत हुने क्रममा मातृभूमि सेवक सङ्घ, हिन्दू विद्यापीठ, शान्ति सेवा आश्रम लगायत विभिन्न प्रकारका गुरुकुलहरू, अनाथालयहरू, वृद्धाश्रमहरू, नारी केन्द्रहरू, दलित केन्द्रहरू, सेवा केन्द्रहरू काठमाडौँ, दाङ, काभ्रे, सप्तरी आदि विभिन्न ठाउँमा विभिन्न रूपले सञ्चालित छन् र सेवाकै लागि मैले सारा जीवन समर्पण गरेको छु। र अहिले साथै विश्व ओमकार एकता महाअभियानका माध्यमबाट समग्रमा ओमकार परिवारलाई, वैदिकलाई, बौद्धलाई, जैनलाई, सिखलाई, किराँतलाई, बोनलाई, सबै नेपाली माटो परम्परा, मूल परम्परा, कुल परम्परा, मस्टो परम्परा, प्राकृत परम्परा, नेपालको जय जयकार गर्ने परम्पराका सबैलाई कति सकिन्छ, जति सकिन्छ उति नै without any type of condition सबैलाई सम्मान गर्दै, स्वीकार गर्दै हिँडौँ, सबै ओमकारलाई नै आधार मानेर हिँडौँ भन्ने हो त्यो प्रयासमा अहिले जीवन सबै साधना त्यसैमै समर्पण छ।
हजुर, यो गुरुको अर्थ खास के होला गुरु?
वो गुरु किन आवश्यक छ? दर्शनका हिसाबले गु भनेको अन्धकार, रु भनेको हटाउनेवाला। गु शब्दस्तु अन्धकार, रु शब्दस्त निरोधक। अब प्रश्न आयो, अन्धकार के हो? अहङ्कार अन्धकार हो, अज्ञान अन्धकार हो, ईर्ष्या अन्धकार हो, द्वेष, घृणा, भय आदि सबै अन्धकार हुन्। अथवा अहिलेको भाषामा तपाईँको all types of depression, frustration, anxiety सबै अन्धकार हो। र अहिले हिजोको दिनमा मलाई लाग्छ, हिजोको दिनमा गुरुको आवश्यकता थियो ज्ञानको खोजीका लागि, चेतनाको खोजीका लागि, मुक्तिका लागि, जीवनको जागरणका लागि, जीवनको समग्र परिवर्तनका लागि। हाम्रो सनातन हिन्दू धर्मशास्त्रले बार बार मोक्षको निर्वाणको कुरा गरेको छ। हिजोका दिनमा हामीलाई त्यसका लागि गुरु आवश्यक थियो भने अहिलेका दिनमा त हाम्रो ससाना दैनन्दिन व्यवहारहरू, श्रीमान श्रीमतीको सम्बन्ध विस्तारका लागि पनि गुरु चाहियो, परिवारमा प्रेमका लागि पनि गुरु चाहियो, प्रोफेसनल डेभलपमेन्टका लागि पनि गुरु चाहियो, सोसियल डेभलपमेन्टका लागि गुरु चाहियो, यहाँसम्म कि खानपिनका कुरामा पनि गुरु चाहियो। अहिले गुरु त्यति व्यापक भएको छ। अघि यो कोटेश्वर शान्ति सेवा आश्रममा तपाईँ आउँदै गर्दा म इङ्ल्यान्डमा कुरा गरिराखेको थिएँ, नातिनीलाई निद्रा आएन, गुरु निद्राका लागि केही भनिदिनुहोस् न। अब इङ्ल्यान्डमा बसेको आदरणीय मित्रले नातिनीलाई निद्रा भएन भनेर त्यहाँबाट प्रश्न गर्ने र गुरुले त्यसका लागि के मार्गदर्शन गरिदिनु पर्ने खालका पनि व्यापक दायित्व भएका छन्। त्यही भएर अहिले गुरुको आवश्यकता भनेको अत्यन्तै महत्त्वपूर्ण भएको छ, किनकि life has become totally complicated, digitalized, materialized, so you are totally confused. यो बेलामा यो तमसोमा ज्योतिर्गमय भनेको त ज्योतिको संवाहक गुरु हो। भगवानसँग प्रार्थना छ हरेक व्यक्तिले आफ्नो जीवनमा राम्रो गुरुको मार्गदर्शन प्राप्त गर्न सकुन्।
अब गुरु धेरै अहिले के छ भने जताततै हेर्दाखेरि सबैले आफूलाई गुरु बनेर हिँडेको पाइन्छ। कस्तालाई गुरु बनाउने, गुरु कसरी चिन्ने, यो बारेमा केही बताइदिनु पर्ला गुरुजी।
यो बडा मार्मिक प्रश्न गरिदिनु भयो कृष्णजी तपाईँले। अब हामी त अब वैदिकलाई, बौद्धलाई, जैनलाई, सिखलाई, हाम्रा शास्त्र सम्प्रदाय सबैलाई हामीले सम्मान गर्छौँ र त्यो सम्मान अनुसार सबै हाम्रा शास्त्र वर्णित इतिहास सिद्ध, प्रमाण सिद्ध ती सबै गुरुप्रति हामीहरूको एकदमै आदर भाव छ, श्रद्धा भाव छ, सम्मान भाव छ। तर अहिले तपाईँले भन्नुभयो जस्तो यो गुरु पनि कता कता व्यवसाय बनेको जस्तो, कोही आफ्नो झन्डा लिएर हिँड्ने, कोही आफ्नो ब्रान्ड लिएर हिँड्ने र यो गुरुवाद, गुरुमा पनि गुरुवाद सुरु भएको जस्तो कैयौँ उपनिषदहरू लेखिए, कसले लेख्यो थाहा भएन, कैयौँ शास्त्र लेखिए, कसले लेख्यो थाहा भएन। यस्तो उदार परम्परामा चलिरहेको हाम्रो सनातन चिन्तन, हाम्रो ज्ञान धारा, हाम्रो गुरु शिष्य धारा अहिले आएर चाहिँ सबभन्दा पहिले आजीवन सदस्य बन्नुपर्छ, संरक्षक सदस्य बन्नुपर्छ, अथवा यो प्याकेज तिमीले लिनुपर्छ, खबरदार अब मलाई भुल्यो भने, खबरदार अर्को गुरुकोमा गयो भने भनेर तपाईँको फोटो सेसन गराएर फोटो बाँड्दै हिँड्ने, जुन तपाईँको गुरुहरूको अथवा लकेट बाँड्दै हिँड्ने, माला बाँड्दै हिँड्ने, एकदम मेम्बरसिप ड्राइभ गर्दै हिँड्ने जुन गुरु परम्परा सुरु भएको छ, व्यावसायिक गुरु परम्परा, यो चाहिँ हाम्रो सनातन चिन्तनका लागि घातक हुन सक्छ। त्यही भएर हामी सावधान हुने हो। तर आजको दिन त्यो कुराको लागि भन्दा पनि लौ न हाम्रो जीवनमा तपाईँले कृष्णजी दिलैदेखि पुकार गर्नुहोस्, तपाईँको लागि गुरु आइपुग्छन्। जुन बेला अर्जुनले साँच्चीकै पुकार गरे, कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्ने हो, सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत, दुई सेनाको बिचमा रथ पुर्याउनुहोस्। त्यो मध्यस्थमा न्युट्रलमा पुगेर जब तपाईँले पुकार गर्नुहुन्छ, क्रन्दन गर्नुहुन्छ, चित्कार गर्नुहुन्छ, त्यो बेलामा गुरु प्रकट हुन्छन्। त्यही भएर गुरु चाहिन्छ है। हरेक अन्धकारको बेलामा, हरेक निराशाको बेलामा one who can drive you, guide you, त्यो चाहिन्छ है भन्ने मेरो आफ्नो चिन्तन हो।
गुरुका प्रकार भनेर धेरै प्रकारका बताइदिनु भयो। यसमा खास गरी हाम्रो यो
अझ प्रकारै भन्ने हो भने त धन्यवाद कृष्णजी, मैले कुरा रोकेँ हजुरको। प्रकारै भन्ने हो भने त शिक्षा दिने गुरु पनि गुरु हो, दीक्षा दिने गुरु, शिक्षा भनेको स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, त्यो पनि गुरु हो। तपाईँलाई फेरि दीक्षा दिने, तपाईँ बाहुन परम्पराको हो, तपाईँ क्षेत्रीय परम्पराको, तपाईँ के हो, तपाईँ वैदिक परम्पराको, तपाईँ बौद्ध परम्पराको के हो, त्यो आफ्नो आफ्नो जाति अनुसार, आफ्नो आफ्नो कुल अनुसार तपाईँलाई दीक्षा दिने, त्यो दीक्षा दिने गुरु पनि गुरु हो। र तपाईँलाई सिप सिकाइदिने, गाउन सिकाइदिने, नाच्न सिकाइदिने, बजाउन सिकाइदिने, इभन तपाईँलाई ड्राइभिङ सिकाइदिने, त्यो सिप गुरु पनि एक प्रकारले तपाईँको गुरु हो। र अझ योभन्दा माथि, शिक्षाभन्दा पनि माथि, सिपभन्दा पनि माथि, अझ दीक्षाभन्दा पनि माथि, तपाईँको उपनयनको बेलामा दीक्षा दिने गुरुहरू हुन्छ नि, मन्त्र फुकिदिने, त्योभन्दा नै माथि अर्को गुरु प्रेरणा दिने। तपाईँलाई कहिले अप्ठ्यारो परेको थियो स्वास्थ्यमा, अप्ठ्यारो परेको थियो कोही निर्णय गर्ने बेलामा, त्यो बेलामा तपाईँलाई कसले प्रेरणा दियो? मामा हो, काका हो, दाई हो, अथवा को हो, होइन? त्यो व्यक्ति तपाईँको साथी हो, अथवा गाउँघरका कुनै बुढापाका हुन्, को हुन् त्यो सज्जन जसले तपाईँलाई one who can motivate you, inspire you, जसले तपाईँलाई त्यो परिस्थितिबाट, त्यो कुचक्रबाट, त्यो अन्धकारबाट तपाईँलाई पार लगाइदिन्छन्, एउटा राइट डिसिजन गर्नलाई एउटा क्षमता प्रदान गर्छन्। प्रेरणा गुरु पनि गुरु हो। अनि त्यो प्रेरणा गुरुभन्दा पनि ठुलो तपाईँको टोटल लाइफलाई ट्रान्सफर्म गरिदिने। कृष्णजी कल्पना गर्नुहोस्, नरेन्द्र दत्तले रामकृष्ण परमहंस नपाएको भए के हुन्थ्यो होला? कल्पना गर्नुहोस्, डाकु रत्नाकरले देवर्षि नारद नपाएको भए के हुन्थ्यो होला? कल्पना गर्नुहोस्, तपाईँले आत्तिएको बेलामा, तात्तिएको बेलामा, मात्तिएको बेलामा सही गुरुको मार्गदर्शन नपाएको भए तपाईँका लाहिडी महाशय भन्नुहोस्, अथवा तपाईँका परमहंस योगानन्द भन्नुहोस्, अथवा जो जो छन् हाम्रा शास्त्रमा कैयौँ यस्ता गुरुहरूको चाहिँ त्यो यात्रा नै अवरुद्ध हुने थियो। त्यही भएर अन्त्यमा गएर जीवन गुरु त्यो सबभन्दा महत्त्वपूर्ण हो, जसले तपाईँलाई जीवन ज्योति दिन्छ, जीवनको अन्तिम ज्ञान, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप, तत्त्वमसि, तिमी त्यही हो। Don't get confused. तत् त्वम असि, तपाईँको टाउकामा हात राखिदिन्छ प्रेम भावले, श्रद्धा भावले, तिम्रो कल्याण होस्, शुभमस्तु। त्यो जीवन गुरु।
जीवन मुक्त महापुरुष जसले जीवन मरणको चक्करबाट पनि मुक्ति दिलाउन सक्ने त्यस्तो खालको गुरुलाई हामीले कसरी चिन्न सकिन्छ गुरु?
बडा मार्मिक प्रश्न गर्नुभयो कृष्णजी। चिन्न गाह्रो छ, नम्बर वान चिन्न गाह्रो छ। नम्बर टू, त्यस्तो जीवन मुक्त गराइदिने गुरु, टोटल तपाईँको लाइफलाई ट्रान्सफर्म गरिदिने गुरु तपाईँको जीवनमा प्रकट भयो आयो भने तपाईँमा चिन्न सक्ने क्षमता विकास गराएर बल्ल आउँछ, नत्र आउँदै आउँदैन। You understand me? तपाईँमा त्यो पात्रताको विकास नहुँदासम्म त्यो गुरु तपाईँको लाइफमा प्रकट नै हुँदैन। र जुन दिन तपाईँको पात्रताको विकास भयो, यो डिजर्भिङ क्वालिटी भन्छ नि, त्यो पात्रताको विकास भयो। त्यो बेलामा त्यो गुरु प्रकट हुन्छ र तपाईँको हृदयबाट नै भन्छ, this is what I was looking for. त्यो तपाईँको बाह्य बुद्धिले होइन, बाह्य तपाईँको शिक्षाले होइन, बाह्य तपाईँको प्रशिक्षणले होइन, भित्रकै धड्कनले। त्यो त केवल अस्तित्वको कुरा हो। शिष्यले गुरुलाई, गुरुले शिष्यलाई, त्यो स्वतः।
शास्त्रमा गुरु सम्बन्धी केही चर्चा गरेको भए त्यसको केही जानकारी गराइदिनु न।
शास्त्र त के छ भने कि तपाईँको अब श्रीमद् भगवद् गीता भनिन्छ, अवधूत गीता भनिन्छ, भनेको जस्तै तपाईँको चाहिँ गुरु गीता भनिन्छ हैन, गुरुको महिमा। र तपाईँको यो भगवद् गीतै भन्नुहोस्, इति श्री कृष्णार्जुन संवादे 18 अध्याय, कृष्ण गुरु हुन्, अर्जुन शिष्य हुन्। कल्पना गर्नुहोस्, कृष्ण जस्तो गुरु नभइदिएको भए नम्बर 1। नम्बर 2, दोग्धा गोपाल नन्दन, अर्जुन जस्तो शिष्य नभइदिएको भए हामीले गीता पाउने थिएनौँ। संसारमा कस्तो दुःखद घटना घट्यो, महाभारतको युद्ध भयो, बाप रे बाप, डरलाग्दो भयो, भयावह भयो। तर कस्तो भयावह भने कि त्यो हुँदा हुँदै पनि त्यसैबाट फेरि गीतामृत प्रकट भयो। देवासुर सङ्ग्राम भयो, तर देवासुर सङ्ग्राम हुँदा हुँदै पनि त्यहाँबाट अमृत प्रकट भयो पान गर्नका लागि। अनि फेरि यहाँ महाभारत युद्ध भयो, त्यहाँबाट पनि अमृत प्रकट भयो, एउटा ज्ञानामृत, एउटा चाहिँ वास्तविक रसामृत प्रकट भयो। त्यही भएर हाम्रो त सम्पूर्ण शास्त्रहरू जति पनि छन् सम्पूर्ण गुरु शिष्य परम्परा हो। सारा वेद त्यही गुरु शिष्य परम्परा हो, सारा उपनिषद हाम्रा त्यही गुरु शिष्य परम्परा हुन्। र त्यस कारण चाहिँ गुरु शिष्य परम्परामै हाम्रो सनातन धर्म अडेको छ। त्यही भएर यसलाई बुझ्नुपर्छ। र तीमध्ये पनि गुरु भन्दै जाँदा फेरि तपाईँको अवधूत दत्तात्रेय अवधूत, जसले 24वटा गुरु बनाए, कुकुरलाई भेटे प्रणाम गरे, अजिङ्गरलाई भेटे प्रणाम गरे, परेवालाई भेटे प्रणाम गरे, अग्नि देखे प्रणाम गरे, वृक्ष देखे प्रणाम गरे, नदी देखे प्रणाम गरे, सूर्य देखे प्रणाम गरे, तपाईँका चराचुरुङ्गी देखे प्रणाम गरे। बाप रे बाप, एका बिहान दत्तात्रेयले सिङ्गो प्रकृतिलाई नै गुरु माने। ओहो, सिक्नका लागि त यो अनन्त प्रकृति, सिक्नका लागि त अनन्त अस्तित्व, सिक्नको लागि त बस तपाईँ उदार भइदिनुहोस्, वरिपरि सिक्ने प्रेरणा दिने सबैलाई उनले गुरु माने। त्यही भएर दत्तात्रेय जो तपाईँको शैव परम्परामा पनि पूजित छन् अवधूत, वैष्णव परम्परामा पनि पूजित छन् अवधूत, ती दत्तात्रेयले 24वटा गुरु बनाए।
अब गुरु, यो आज महत्त्वपूर्ण दिन, गुरु पूर्णिमाको दिन, गुरु पूर्णिमा खास गरी कसरी मनाउने त्यो विषयमा दर्शकहरूलाई केही जानकारी गराइदिनु न।
कसरी मनाउने भन्ने सम्बन्धमा त कृष्णजी सबभन्दा पहिले त तपाईँलाई धन्यवाद दिन्छु, कोटेश्वर शान्ति सेवा आश्रममा आउनुभयो आफ्ना साथीहरूसहित सबै आफ्नो टिम लिएर। यो आजभोलि यो गुरु पूर्णिमा भयो, सरस्वती पूजा भयो, केही चाडबाडलाई हामीले स्कुलसँग जोडेका छौँ के। अनि स्कुलमा पनि हतार हतारमा फेरि अब केक खाइदिन्छन्, केक खाने रे, आजको दिन के के गर्ने रे, अब त्यो गिफ्ट लिने दिने रे, त्यो एउटा फङ्सनको रूपमा। अनि फेरि गुरु पूर्णिमाको दिन फेरि चाहिँ अश्लील गीतमा फेरि नाच्ने रे,
गुरु पूर्णिमालाई छाया पारेर टिचर्स डे भनिन्छ खास।
टिचर्स डे भन्छन्, very good point, teachers day भन्छन्। अनि टिचर्स डेको बेलामा फेरि उत्ताउला गीतहरूमा नाच्ने, त्यहाँ श्रद्धा खै, आस्था खै, त्यहाँ भावनाको कुरा खै, गुरु शिष्य बिचको सम्बन्ध खै। त्यही भएर चाहिँ अब यो गुरु बहुत राम्रो कुरा तपाईँले, गुरु पूर्णिमा भनेको टिचर्स डे होइन मात्र होइन, त्यो पनि एउटा पार्ट होला, तपाईँले व्याख्या गर्दै जाँदा त्यो कहीँ न कहीँ जोडिएको होला। त्यही भएर आजको दिन त वास्तवमा यो स्कुलमा मात्र मनाउने होइन, कलेजमा मात्र मनाउने होइन, गुरु त म त भन्छु कृष्णजी स्पष्ट कुरा, संसारको सबभन्दा ठुलो भाग्यमानी मान्छे त्यो हो जसको जीवनमा गुरु छ, नम्बर 1। नम्बर टू जसले गुरु मान्न सक्दैन, गुरु खोज्न सक्दैन, गुरु बनाउन सक्दैन, उसलाई उसकै अहङ्कारले, उसकै अन्धकारले खाइदिन्छ। रोने के लिए काँध चाहिए, हँसने के लिए साथ चाहिए, जीने के लिए आश चाहिए। गुरु भनेको असत्वमा सद्गमय, सद्गमयको प्रतीक हो, ज्योतिर्गमयको प्रतीक हो, अमृतम गमयको प्रतीक हो। र अहिलेको यो ग्लोबल जुन तपाईँको सिनारियो छ एकदमै कम्प्लिकेटेड छ, एकदमै कम्प्लिकेटेड छ, डिजिटलाइज्ड भयो लाइफ। जति जति डिजिटल भयौँ हाम्रो डिभिनिटी हराउँदै गयो। यो बेलामा झन् बढी गुरुको आवश्यकता छ।
त्यही भएर गुरुलाई मानौ, गुरुलाई खोजौँ। अब रह्यो गुरु पूजा कसरी गर्ने, अब त्यसको त हेर्नुहोस्, अब ठ्याक्कै यही विधान छैन। अब म त भन्छु गुरु पूजाको विधान पनि हुनु हुँदैन। किन विधान बनाउने? गुरुको लागि विधान किन बनाउने? अब रातो टिका लगाइदेऊ रे, अनि फेरि फ्रेस माला लिएर जाऊ रे, फेरि गुरुलाई मनपर्ने मिठाई लिएर जाऊ रे, अनि गुरुलाई मनपर्ने कुनै सामग्री लिएर जाऊ रे, अनि प्रातःकालमा गएर गुरुलाई भेट रे। यी सबै विधान को आफ्नो जे छ ठिकै छ, तर गुरुको लागि केही चढाउनु छ भने दिल चढाउनुहोस्, भाव चढाउनुहोस्। गुरुको लागि केही चढाउनु छ भने आँसु चढाउनुहोस्। त्योभन्दा ठुलो कुरा के होला?
अन्तिममा एउटा गुरु वन्दना हजुरको मुखबाट।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर। गुरु नै ब्रह्मा हुन्, नयाँ चेतनाका नयाँ कुरा सिकाइदिन्छन्, जगाइदिन्छन्, सृष्टि गराइदिन्छन्। गुरु विष्णु नवीन सिर्जनाका कुरालाई, कलाका कुरालाई, विद्याका कुरालाई उनले पालन गरिदिन्छन्। गुरुदेवो महेश्वर। कथम कदाचित कुनै प्रकारको नेगेटिभिटी आयो भने ती सबैबाट रक्षा गरिदिन्छन्, ती सबै नेगेटिभिटीको संहार गरिदिन्छन्। तस्मै श्री गुरवे नमः। जय गुरुदेव, जय गुरुदेव, जय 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 गुरुदेव। सृष्टिकर्ता पालनकर्ता तामस वृत्ति नाशकर्ता, तामस वृत्ति ध्वंसकर्ता। जय गुरुदेव, जय गुरुदेव। ज्ञान स्वरूप चित स्वरूप प्रेम स्वरूप करुणा रूप, वेद रक्षक धर्म रक्षक सत्य पालक प्रेम प्रदायक। जय गुरुदेव, जय गुरुदेव, जय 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 गुरुदेव। तपाईलाई धन्यवाद गर्दै यो नाथ परम्परामा सद्गुरु कैसे मुझे बता दे, सद्गुरु कैसे मुझे बता दे, एक हाथ से ताली बाजे कैसे बाजे मुझे बता दे, अलख निरंजन भीतर जागे कैसे जागे मुझे बता दे, अनहद नाद गुन गुन गुंजन कैसे गुंजन मुझे बता दे, सदगुरु कैसे मुझे बता दे, सदगुरु कैसे मुझे बता दे। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः, तस्मै श्री